हो र? नभए भने ठ्याक्कै छुट्ने रहेछ बानी।
यो सुहानी छोड्ला नि रक्सी छोड्दैनन्।
त्यो पनि हो बानी लगाएलाई।
त्यसो भए के त्यसो दिनभर थाकेर आयो हुन्छ, दिमागमा धेरै टेन्सन हुन्छ, बेलुका सबै।
अन्डै खाएर गएर कहाँ एउटा फुल फालिदिनुहुन्छ अनि भ्युवर्सहरूलाई काण्ड पुग्छ।
भने हो, बेहोरा त 5 पैसाको नभएको मान्छे हो।
अनि भ्युवर्सहरूलाई काण्ड पुग्छ के। ए देविका रुँदै हो मिनाको लाइभमा गएर कुमारले गिफ्ट फालेर भनेर हुन्छ हुन्छ।
मेरो
यो टिकटकबाट आउँदै एक अझै 2 वर्ष चाहिँ हराउनु मन लागेको छैन क्या। मैले के एउटा जिन्दगीमा एउटा सपना थियो, एउटा मुभी खेल्ने या त मुभी बनाउने भन्ने सपना थियो। अब भएको थियो
पैसा लगानी गर न मुभी खेल्न, लगाइदिइहाल्छु।
सबैको मोबाइलमा चाहिँ आओस्, सबैको टिभीमा आओस् भन्ने एउटा चाहना थियो। अझै 2 वर्ष चाहिँ हराउनु केही केही खाना निकाले निकाले गर्छु। त्यसको कारण एकदम कुमार स्ट्रेट फरवर्ड।
मेरो छोरीले हाई, नानीले हाई भने म गएँ ल।
ल ल ल,
फोन गरी त्यसले।
मैले गएँ गाइस, सबैजना बाई बाई है। पढ्नु न,
तिम्रो भ्युवरलाई म पनि हाई गरिदिन्छु।
मोबाइल चार्ज कसम चार्जै छैन। अलि यता आउनु न त, चार्ज छैन नि त, निले भुल अफ हुन लाग्यो।
हेलो गाइज, ल सबैलाई सलाम अलैकुम, नमस्कार। सार्कीको
कुटै खाँदै किन बस्नु हो रे?
है
तपाईँलाई कहिले कसले भनेर र कुटो भनेर?
भाइले चाहिँ हामी त्यस्तो कुरा सुटाइ गर्छौँ।
फिल्ममा खेल्नुभन्दा देविकासँगै हो यसरी खेल्नु अरे।
ओके, यो मलाई घाँटीमा चोट दिएको कसले होला नि देवे।
बेचमा धारेहरू इटोमा हाल्छन्
त्योभन्दा के हो त, लभ बाइट हो कि भोलि म ड्युटीमा त्यत्रो 15-20 हजारको बिचमा गएर काम गर्नुपर्छ भने के के गरेर जाने होला भोलि?
मान्छे आएको नि त भर्खर पुग्छ
कुमार भेना हेलो है, ल ल सबलाई नमस्कार, welcome छ है।
खान्छ। लाइभ सेयर गरे अब अरे सरहरूले लाइभ सेयर गरे।
त्यति भएर भोलि म ड्युटी जानुपर्ने मान्छे यस्तो यहाँ लभ बाइट ठोकिदियो बुढीले, एउटा नै दुईवटा, कसरी ड्युटी गर्न जाने हो, के गरेर जाने हो, के भन्ने होला भन्ने भयो मनमा भइरहेको छ। आज हस्पिटल जानु पर्यो बुढी।
लभ you दिदी, लभ you to प्यारी। एउटा कुरा भनौँ अरे, भन्नु न, भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस् ल, प्लिज भन्नुहोस् न, एउटा होइन दुई तिनवटा भन्नुहोस् न। Hello, how are you दिदी भेना?
hello hi अरे दिदी, दिदी बेना Ram Ram रे, मर्ने बेला हारे।
We are very well, very fine. मर्ने बेला हारियो काकल।
देविकाको माया चिलिम हुन कुमारजी, फिल्ममा जानुभन्दा देविकाको मायामा चिलिम हुन कुमारजी अरे।
ओके ओके, हस् हस्। घाँटी कस्तो खराब भयो यो चिसोमा गएर।
त्यो कस्तो बाहिर चिसो नि त, यिनीहरूको चर्तिकाले हेरेर म जागिर जाने भयो अरे, कल्पनाको जागिर जाने भयो।
ओके ओके, त्यस्तो जागिरै जाने हिसाबले नहेर्नु है पत्रिकालाई।
you're positive केही सुटिङ सुरु हुन लाग्यो हो र अरे। आचार्यजी छिछि अरे। खोइ मैले के देख्दैछु रे? किन प्यारी भेनाजले सुध्रिन पर्यो क्या, स्वास्नी मात्रै बटुलेर भएन।
Okay okay,
ओ सधैँ मिलेर बस्नु यसरी नै अनिता, सधैँ खुसी हुनु दिदी भेना। ओके सन्जु, सधैँ मिलेर बस्नु यसरी, सधैँ खुसी हुनु दिदी भेना।
म एउटा डाइलेक्ट भन्छु कि बुढी, त्यो तिमीले म सबैले एउटा के अरे आज चाहिँ एउटा डाइलेक्ट चाहिँ भन्न मन लाग्यो बुढी।
ओके। 40 इयर्समा के साह्रो लभ परेको अरे, 40 वर्षमा कति लभ परेको अरे।
40 कटेपछि पो त रमाउनेहरूको जमाउनु हुन तर के गर्ने अब, जमाउनु चाहिँ सकिएन, अब रमाउनु चाहिँ रमाउने रमाउने भने के अरे मरेर जाँदा चाहिँ केही लिएर जाने होइन होइन।
उमेर हुँदा हो भेना मोज गर्ने गर्नुपर्छ अरे हो नि कल्पना।
त्यही त भन्दा म 80 वर्ष भएपछि के काम अमला खानुपर्छ नि है।
के गर्छौ त? ए भेनाजुको घाँटीतिर होइन, म झगडा परेर टोक्या हो। अब उता छोरी जन्माउन है, एउटा छोरी हो के?
त्यही त
मैले होइन, झगडा परेर हो। भेनाजु ह्यान्डसम भएर नै गाह्रो भयो जसले नि आएको।
अब यति बेला कस्तो हुने के यति बेला
खै हेरौँ त ल बाइट अरे।
कस्तो ठोकेको छ आमा, म ठोकेको पनि
होइन है, मैले
ल यो मच्छर टोक्या हो,
पैसा जाउने बेला त बुढी जन्माउँदै बस्नुभयो।
ठिकै छ।
सही भन्नुभयो सुरेश।
यस्तो पैसा भोलि सम्पत्ति चाहिँ त टन्नै करोडो करोडो सम्पत्ति जम्मा, अरबौँ सम्पत्ति जम्मा नै जाने खाली हात हो।
धरती बादसमा रमाउनुपर्छ। आफू खुसी भएपछि संसार एकदम राम्रो देखिन्छ, खुसी देखिन्छ। आफै दुःखी भएपछि सबै
दिदी हजुरलाई अरू थाहा छैन, झगडा लाइभमा आएर रुने होइन अरे। हो कि लक्ष्मी? ए भिनाजु त मलाई पहिलादेखि नै मनपर्छ अरे कल्पनाले।
मोट यस्तो नहुनुहोस् है मलाई।
मनपर्छ भन्नु पाउँछ बिचराले त, एउटा आफ्नो कुनै कुराहरू मनपर्छ,
भरे फेरि उहाँको हस्पिटल हेरेरै बस्नु आएर होला।
मन पर्यो भन्न पाइन्छ भो।
तैँले यस्तो गर्थेँ, कमेन्ट गरेको थियो भने झगडा हुन सक्छ।
तपाईँ भोलि भक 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 हुन लाग्यो क्या?
होइन, मेरो जिउको
राइट, मर्दाको दुई चारवटा हुन्छ त नि होइन? हो नि।
त्यस्तो बनाउनु है, जब भाग्यमा हुन्छ त्यो हुनुपर्छ।
चिम्रे अरे दिपा दिदी welcome. Positive हो भिनाजु अरे। अँ त पोजिटिभले नि त हो नि दादा अरे।
हेलो नमस्ते, झ्यापमा हो?
लेडी
झ्यापमा हो त बिहा गरेको दुई दिइसक्यो
कसले भने झ्यापमा? खै कहाँ? होइन होइन गाइस, कहाँ ए त यस्तो जाब लौ न मोजो गर्नु भिनाजु एउटा घरले छोरो जन्म।
हो। ओके, अमला खानुपर्छ अब त।
दिपा दिदी आउनु बोल्नु,
त्यहाँ अमला खाइदिएर खाइरहेको छु।
तपाईँको बहिनीसँग बोल्नु। भागे हेर्नु त दिदी।
नमस्ते ढोकदिया दादासित चाहिँ म रिसाएकै हो। यो माइतीले पनि झुट बोल्दा रहेछन् जिन्दगीमा।
होइन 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 दिदीकै सरी बुढो के अरे यस्तो सर्वप्रथम क्या दादालाई ढोक दिए भन्नुहुन्न होइन, हाम्रो के नेपाली कल्चरको हिसाबले
यामा दर्शन,
दर्शन चाहिँ भन्नुहुन्छ, त्यो ढोक दिए चाहिँ भन्नुहुन्न है। भाग्यमान हुनुहोस्, सदा सदा सुखी रहनु होला, भगवान्ले हरेक चाहना पुरा गरोस् होइन।
मेरो दाइको आशीर्वाद लागोस्।
अनि के छ हालखबर?
ठिक छ, तर म बोल्दिनँ।
ओके, किन कति कति दिन?
कति दिन होइन, माइतीले झुट बोल्नु लागेको, माइतीले यसो रे के छोरी चेलीले माइती माइती भन्छन् रे, माइतीले किन आइती भनेर चाहिँ गर्नुभयो पख्नु हजुरलाई।
ए त्यस्तो म कहाँ भन्छु, त्यस्तो भन्ने मान्छे हो म, कहिले चाहिँ त्यस्तो भन्दैन।
अनि के छ कान्छी?
ठिक छ दिदी।
को फेरि ढोक तिम्रो बाजे, तिमी जाऊ अब यहाँदेखि माथि।
यता दादा यता चाहिँ उतापट्टि कान्छी भन्ने यो सम्बन्ध हाम्रो हो के हो भन्ने मलाई बुझ्नै सकिनँ क्या।
मैले यसलाई भाउजू त कहाँ भन्न सक्छु त नि, मैले सक्दिनँ।
कस्तो अरे म भाउजू भन्नु, भाउजू भन्न सक्नु बिचार भाउजू
ए यतापट्टि कान्छी भन्ने, उतापट्टि गएर दादा भन्ने, म त के यो सम्बन्ध हो चाहिँ के हो मैले चाहिँ भन्नु पर्ने हो।
बिनाजु भन मैले हजुरलाई,
त्यस्तो भए छिमेमा मेरो के अरे
तपाईँ पनि माथि जानुहोस्, तपाईँले पनि धेरै यहाँ अब म्युट खानुभयो, ल जानुहोस्।
म त के अरे आफ्नो के अरे चेलीबेटीलाई कहाँ त्यस्तो भिनाजु भन्नुहुन्छ? के चाहिँ भन्नु होला, के चाहिँ भन्नुहुन्छ होला हजुरले?
मैले दादा भन्छु।
दादा दादै भन्नुहुन्छ।
त्यो त मलाई थाहा भयो। अब त तिमीलाई चाहिँ के चाहिँ भन्नु होला?
मलाई अब जे जे भन्नु, मलाई जे भन्ने।
क्या रे तँ चाहिँ कुन चाहिँ राम्री छेस्? आज हेरे मेरो प्रेसर हाई भएर म कहाँ पुगेर आएको छु।
देवीकाहरूले के भन्छ, तर मेरो विचारमा चाहिँ एउटा छोरी छिट्टै जन्माउला माया रे। किन प्रेसर आयो दिदी?
म आज प्रहरी परिषद पुगेर आएको।
किन के भयो? भयो भविष्य छैन तिमीहरूको चुरीफुरी नदेखा टिकटकमा लाजा मर्दो लास्टमा मिनासँग जान्छ यो कुमारे हेरेरै हेरेको हेरी।
त्यो तिमी चाहिँ हेरेको हेरेको हुन्छ है, तिमी चाहिँ हेरेको हेरे
अरूको नाम लिने बित्तिकै नपड्के उडाइदिए, टुङ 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 टुङ।
त्यस्तै हरकत गर्छन् त दिदी। अनि म त्यस्तै भन्ने मान्छेले भनिहाल्छन् नि बिचरा, कसो भन्नेको पनि त दोष छैन नि, के कुरा गरे हौ दिदी?
यो दाईलाई त नेपाल आउँदैन,
आफ्नो मान्छे पनि गतिलो हुनु पर्यो नि, आफ्नो माल गतिलो नभएपछि के अरूलाई दोष लाएर हुन्छ भनेको के?
यस्तो बुढी अब के अरे संसारमा के अरे
अरूलाई दोष लागेको होइन, अरूको नामै नमेन्सन गरेको नपढ्ने।
बाँच्नलाई खाने पर्छ। अब के अरे सधैँ मागेर खाने मान्छेले दिनु त परिहाल्यो नि। के कसो
आइछ मुटी फेरि, मुटी मुटु मेरो साथी भनेको त मेरो कसम हो यार, मेरो दुई तिनजना बेस्ट, मेरो जिन्दगी हो, मेरो जिन्दगी हो।
को फेरि यो देवीको? अनि म के हो त फेरि?
यता जाऊ उता जाऊ देविका दिदीले पिर मात्र रे, देविका दिदीलाई पिर मात्र रे हो। भेना गतिलो हुनु पर्यो नि, सही हो हेर्नुभयो।
ए
किनभने मोनिटर दिएको
त्यो
हेर त को अरे, हेर त मुटु।
मेरो मुटु मेरो धर्म भन्ने म चाहिँ यहाँ
देविकाले झन् ह्यान्डसम भर्खरको पाउँछिन्, के को डराउनु अरे? पाउनु मात्र होइन नि प्यारी, अब पाउन त किन नपाउनु, पाइन्छ। भागिन् दिदी त, बल्ल ठिक कुरा गर्यो।
छोडिदिएको कुरा गरी गरी जाने। अँ क्या हो के मुटु हो नि दिमागै त्यस्तो जतिखेर रात गए बात गए भन्ने होइन क्या, त्यस्ता त खल्ली बल्ली भनेर रात गए बात गए।
छोटो रात गए बात गए, त्यो रात गए बात गए खाली किन चाहिँ हाम्रो के किन चाहिँ खेत खनाइ खनाइ गरे।
कति राम्रो फोटो भेना खतम अरे। अँ कति राम्रो मान्छे है बिचरा।
म त त्यहाँ रेकर्ड गरेर म त रेकर्ड गर्नलाई माथि गएर बसेपछि केही बोल्दैन नि भन्थ्यो, त्यो हिसाबले गएको त्यहाँ।
तपाईँलाई सबसे राम्रो मान्ने त्यही त। तपाईँ त्यस्तो तपाईँलाई त्यस्तो
होइन, मलाई चाहिँ लिनु पनि छैन, दिनु पनि छैन।
गिफ्ट दिन जालन नै फेरि।
अब मेरो पैसालाई उहाँ धाएको धाइ रहेछ नि। अब भर्खरै हिजो पुलिसबाट आएको थियो, पठाएको थियो,
दिव्या बहिनी कता पुगेर राम्रो कमेन्ट गर्ने हाहा रे। अँ छ्या यसको दाइ अरे, यसको दाइ किन मेरो दाइ के भयो तिमीलाई चाहियो मेरो दाजु?
कालो ज्याकेट लाएर गएर हिँड्ने मान्छे गएर गएको थियो त पुलिस चौकीमा गएर मेरो चेकलाई गएर उस गर्नलाई, चेक गर्नलाई
दिजु छातीभित्र घाउ दुख्न आँखाले देख्दैन, आँखाले बगेको आँसु परेले छेक्दैन, सम्झिराखे रिप्लाई नि निष्ठुरी रे। कता कालो ज्याकेट लाएर गएको थियो अरे।
कालो ज्याकेटवाला क्या लिएर गएको थियो त उहाँ।
ऊ लेदरको कालो ज्याकेट होइन, ऊ त्यो ऊ त्यही ऊ गएको थियो, त्यो गएको थियो यहाँ अस्ति आएको थियो त यहाँ लाइनमा।
अँ त्यो लेदरको ज्याकेट होला। कमाल खान सक्दैन, खालि अर्का सक्दैन मुखमा मोज गर्ने हो।
आऊ न म यहाँ
त्यति बेला
फेरि अनि कताको सुरु भयो फालिदिनु।
बनाउँछु।
बोला छैन होला नि त। हजुर सुत्केरी हो र अरे। म किन सुत्केरी हुने?